साह्रो मिलेको हौ त्यो बुढाबुढी त भन्छ मान्छेहरूले।
ए हो।
कालो मुखै गरेर के फाइदा छ? को मर्छ अगाडि, को मर्छ पछाडि।
अचारको?
अचारको चोइस त खतरा छ नि बाजे त।
पहिला फर्स्टमा यस्तो माया गरेर लिएको, अहिले के को त्यसरी छाँछा र छोचो हुन्छ हौ, हुँदैन त्यस्तो।
माम।
हजुर।
माम र म्हेमे बिहा गरेको चाहिँ कति वर्ष जस्तो भयो माम?
भयो होला हौ 60 वर्ष जस्तो त।
60 वर्ष त हुनुपर्ने नि, नातिनी त यहाँनिर 30 पुग्नु आँटिसक्यो।
हो त, अब छोरीहरू 50-55 पुग्दै होला।
ए, भनेपछि मामहरू बिहा गरेको 60 वर्ष त पुग्यो।
पुग्यो होला।
अब आज चाहिँ माम र म्हेमेले चाहिँ नि हाम्रो साथीहरूलाई भन्नु पर्यो है, यो ह्याप्पी म्यारिज होइन, यसरी कसरी चाहिँ 60 वर्षसम्म सँगै बिताउनु सक्यो हो। अन्त नयाँ नौली बिहा गरेकोहरू हुन्छ नि क्या हौ, उनीहरूले अब कसरी बस्नुपर्ने अलिकति यहाँ साथीभाइहरूलाई भन्नुहोस् ल माम।
ल।
भन्नुहोस् त माम, के के कारणले चाहिँ यस्तो मिलिजुली बस्नु भएको तपाईँहरू, के गर्नुपर्ने हो?
अब म्हेमेले मलाई करायो भने म चुप लाग्नु पर्यो।
हजुर।
मैले कराएँ भने अब काम विशेषमा कराइन्छ नि त हौ। अब मैले कराएँ भने म्हेमे चुप लाग्नु पर्यो। अन्त म्हेमेले कराउँदा के अरे भनेर म अझै तातियो भने म्हेमे अझै तातिन्छ।
हजुर, हजुर।
म पनि अझै तातिन्छ। त्यसो गर्दा झगडा त्यही हुन्छ। अन्त अब उसले कराउँछ, जति मैले बिगारे पनि कराउँछ, म चुपै लाग्नु पर्यो नि त। अन्त त्योबाट चाहिँ हामीहरू मिलेर बसेको, अहिले बाझ्नु भन्ने चाहिँ हाम्रो चाहिँ शब्द छैन।
अहिलेसम्म चाहिँ छैन?
छैन, छैन। हामीहरू तँ म हेन तेन यहाँ गइस् त्यहाँ गइस् भन्ने कुरा छैन।
हात लगालगहरू केही छैन?
हैट, त्यस्तो त हात लगालग त होइन, औँली ठाडो गरेर पनि म्हेमेले अहिलेसम्म मलाई त भनेको छैन हौ।
होइन, मामलाई त अन्त अहिलेसम्म त मैले त तँ भनेर पनि त बोलेको छैन। अन्त के को हौ नराम्रो कुरो त उतै छोडिदेऊ न। त्यो बाट्ने जुत्ने त्यो रिसाउने भन्ने कुरो त आउँदैन नि। आउँदैन।
मिलेर बस्नु पर्यो।
किन त्यसरी अब मिलेर बस्नु भन्दाखेरि चाहिँ अब कुनै दिन अब मामले अब म कहीँबाट गलेर आउँदाखेरि मामले अलिकति रिस गर्ला जस्तो भयो भने, किन मलाई रिस गरेको भनेर म झन् ठुलो रिस म गर्नु सक्दिनँ नि। किनभने मैले रिस गर्नु नै पहिलाको कुरा सम्झिनुपर्छ।
कुन कुरा?
पहिलाको कुरा चाहिँ के सम्झिनुपर्छ भन्दाखेरि चाहिँ पहिला अब यसरी अब मामलाई ल्याउने मन भयो हो।
हजुर।
मामलाई ल्याउने मन भयो, अन्त कहाँनिर भेट्छ होला, माम कहाँ भेट्छ होला भनेर अब सोचेर सम्झेर हिँड्थ्यो। आज कहाँनिर भेटिन्छ होला, यसो भेट्यो भने बात मार्नु पर्ने भन्ने हो। त्यस्तो सोचेर हिँड्दाखेरि चाहिँ एक दिन चाहिँ अब भेट्थ्यो हो। भेट्दाखेरि चाहिँ अन्त अब देखेको साथै माया हुन्थ्यो हो। अब आफूले ल्याउनु परेको छ। अन्त त्यसरी माया गरेर अन्त तिमी के गर्दैछ? म यस्तो काम गर्दैछु भन्छ। अन्त खुसीसँग दुईजना बात मारेर मारेर अन्त त्यहाँदेखि चाहिँ त्यतिकै नै अन्त बातचित मार्दै ओर्दै अन्त यसरी माया उताबाट पनि माया, यताबाट पनि माया लाउँदै लाउँदै गरेर चाहिँ अन्त त्यहाँदेखि अब माम ल्यायो नि त। होइन, माम ल्यायो। आज त्यति बेला माया गरेर लिएको मान्छेलाई चाहिँ, मामलाई चाहिँ अन्त कसरी चाहिँ अब हामीले हेला गर्नु लु भन त। त्यो हेला गर्नु नै म चाहिँ ठाक ठाक ठुकठुक परिगएछ भने म त्यो सम्झिहाल्छु। पहिला फर्स्टमा यस्तो माया गरेर लिएको, अहिले के को त्यसरी छाँछा र छोचो हुन्छ हौ, हुँदैन त्यस्तो भनेर म त सोचिहाल्छु मनमा। अन्त म केही पनि भन्दिनँ। अन्त मामले पनि केही भन्दैन। अन्त म त झन् के भन्नु सक्छु र, म त केही भन्नु सक्दैन हो। हो, त्यसो हुँदाखेरि अन्त सबैले भन्छ, हौ फल्ना फल्नी त के साह्रो मिलेर बसेको, कहिले बाजेको पनि सुन्दैन, झगडा गरेकोहरू पनि सुन्दैन भन्छ गाउँतिर पनि हो।
हजुर।
के साह्रो मिलेको हौ त्यो बुढाबुढी त भन्छ मान्छेहरूले।
त्यसै त 60 वर्ष भएको होइन नि बिहा गरेको है।
अन्त
अझै पनि म्हेमे, अझै पनि मामलाई देख्दाखेरि उहिलेको याद आउँछ, माम राम्री जवान भएको?
त्यो मेरो त त्यो सम्झनै त्यही आइहाल्छ नि।
अन्त मामलाई चाहिँ कस्तो हुन्छ मेमे देख्दाखेरि?
अब के कस्तो हुन्छ र, माया लाग्छ नि हौ। अन्त अब काम गरेर आएको हुन्छ, गल्छ, चिया खानु हुने भन्छु, खान्छु भन्छ।
अन्त मिठो मिठो पकाउनु भएको मामले?
अँ, मिठो मिठो पकाएर दिन्छु। अब काम गर्ने मान्छेलाई दिनु पर्यो नि।
मेमेको फेरि चोइस कस्तो छ भनिदिनुहोस् त।
आमामा, अचारको चोइस त खतरा छ नि बाजे त।
अचारको? कस्तो?
त्यस्तै अल्छीले मेमेको अचार बनाउँदैन।
भनिदिनुहोस् त।
कहिले टिमुरको भन्छ, कहिले लसुनको भन्छ, कहिले धनियाँको भन्छ, कहिले दुङदुङेको भन्छ, के के को अचारको, कहिले प्याजको भन्छ। दिनै एउटा अचार बनाइदिनुपर्छ, दिनमा एउटा चाहिँ चाहियो है। तर त्यो हजारवटा चाहिँ होइन, दिनमा एउटा अचार चाहिन्छ, एउटा। हो, त्यस्तो छ मेमेको चोइस चाहिँ। त्यति चाहिँ दिनै पर्छ उसलाई। तर सब्जी त्यति खाँदैन, अचार चाहिँ। अचारै चाहिन्छ बाजेलाई त। त्यसरी मिलेर बस्यो, यस्तो भइयो। अब बुढेसकालमा झन् के न बाँच्नु छ र, तिमीहरू पनि हामी जस्तै मिलेर बस्नु। ज्वाइँले रिस गर्यो भने तँ चुप लाग्नु, तैँले रिस गर्दाखेरि ज्वाइँ चुप लाग्नु पर्यो। त्यसो गर्दा चाहिँ यसरी कहिल्यै झगडा हुँदैन। कालो मुखै गरेर के फाइदा छ? को मर्छ अगाडि, को मर्छ पछाडि, मरेर लानु त केही छैन। हामी मिलेर बसेको मात्रै पाउँछ। तिमीहरू कहिले नबाझ्नु है नानी हो।
हुन्छ, हुन्छ, हुन्छ।
नबाझ्नु है, हामी चाहिँ बाजेको सुन्नु नपरोस्।
अन्त त्यो बाझ्नु जुझ्नु भनेको चाहिँ हामीलाई चाहिँ आउँदैन। त्योभन्दा अगाडि चाहिँ हामीहरू, म चाहिँ सोच्छु कि बाझ्नु जुझ्नुको कुरा चाहिँ म अगाडि सोचिहाल्छु।
हजुर।
किनभने हामी बाझ्यो जुध्यो भने त मान्छेले के भन्छ, मान्छेले पनि राम्रो भन्दैन। फेरि भनेन अब कसो भने अब आमा र म बाजाबाज गर्यो भने, माम र मेमे बाजाबाज भयो भने त छोराछोरीले पनि सिक्छ हो।
घर अशान्ति।
सिक्छ।
ओह, हेर, पहिला क्या आपा र आमा त यसरी झगडा भइबस्थ्यो, साला हामी पनि झगडा गर्दा के हुन्छ भनेर छोरछोरीले पनि त्यो शिक्षा लिन्छ हो। हो, त्यो हामी चाहिँ पहिल्यै सोचेर हामी चाहिँ त्यो भनाभैरी चाहिँ बुढाबुढीमा हामीलाई त्यो आउँदैन। अब छोराहरूले बुहारी ल्याउँछ, एक वचन केही भन्दैन हो। अन्त उता बुहारीले पनि एक वचन यता छोरालाई भन्दैन। अन्त हामीले कति खुसी आउँछ हो। ए, कति साह्रो मिलेर खाएको छोरछोरी, बुहारी छोरा कति मजाले मिलेर खाएको भन्ने हुन्छ, हामीलाई खुसी हुन्छ। अब बाबुआमाले नै गति देखाएको छ भने त त्यो बाटो हिँड्छ नि।
सिक्छ नि।
छोराछोरी त्यो बाटो पो हिँड्छ त। अन्त हामी चाहिँ त्यस्तो नराम्रो बाटो देखाउँदैन। र अन्त म भन्छु, सबैजना त्यसरी अब बिहे भएपछि त्यसरी बाजाबाज गर्नु हुँदैन। हामी जस्तै मिलेर खाएको राम्रो हो नि हौ।
हो।
खाओस् भन्ने चाहिँ हामीलाई हुन्छ।
ए, लु है, लु, आज चाहिँ साथीभाइहरूलाई पनि माम मेमेको 60 वर्ष चाहिँ कसरी मिलेर बस्यो भन्ने भिडियो म हालिदिँदैछु हो। अब यो भिडियो हेरेर चाहिँ सबैजनाले सिक्छ नि त।
हो नि त हौ।
सिक्नु पनि पर्यो नि हौ।
हो नि त।
सिक्नु पनि पर्यो। सबैजना सिकेर नबाजी नजुधी बस्यो भने राम्रो त हौ। छोरछोरीलाई पनि ज्ञान पाउँछ।
हो।
अब आमाबाउ लगाएको पऱ्यो भने छोरछोरी पनि, ए आपाले यसरी, आमाले यसरी लगाएको पऱ्यो, हामी पनि पर्छौँ नि भन्छ, पर्छ त हौ। एउटा आगो भए पनि एउटा पानी हुनु, हामीले त भन्नु के छ र, म त यति नै भन्छु है, नानीहरू सबैजना मिलेर बस्नु है, मिलेर।
अब नानीहरूलाई हाम्रोबाट, बाजे बोजूकोबाट यही हो कुरो, मिलेर खाओस्, सबैजना झगडा फगडा नहोस् भन्ने कुराहरू यति छ है हाम्रोबाट त।
हो त हौ, अन्त भन्नु के छ र, अब यही त भन्नु हो नि, हामीले त मिलेरै खानु, मिलेरै बस्नु भन्ने त छ नि। ल है नानीहरू, राम्रो गरी खानु।